नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामीले स्टुडियोमा व्यक्ति विषय र विशेषको कुराकानीका लागि सूर्यबहादुर सेनलाई बोलाएका छौँ। यो नाम पञ्चायतकालमा एउटा प्रशासक र त्यो पनि चर्चित प्रशासकको रूपमा नाम थियो। 48 सालमा प्रजातान्त्रिक सरकारले, गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले उहाँलाई जागिरबाट बर्खास्त गरेको थियो। 2065 को संविधान सभाको पहिलो निर्वाचनमा तात्कालीन माओवादीका तर्फबाट उहाँ सभासद रहनुभयो संविधान सभामा। 69 सालमा संविधान सभाको म्याद सकिए पछाडि राजनीतिक रूपमा उहाँ त्यति सक्रिय हुनुहुन्न। अनौपचारिक कुराकानीका क्रममा अहिलेका राजनीतिक दलहरूले लिएको विचारसँग उहाँको सहमति छैन। त्यही कारण 80 वर्षमा हिँडिरहनुभएका सूर्यबहादुर सेन खास गरी राजनीतिक लेखन त्यसै गरी साहित्यिक लेखनमा अलि बढी आफ्नो समय दिइरहनु भएको छ। भेटघाट र कुराकानी उहाँको अर्को पाटो छ। आज हामी तिनी सूर्यबहादुर सेनसँग, पूर्व प्रशासक हुनुहुन्छ, संविधान सभाका त्यति बेलाका सभासद हुनुहुन्छ, उहाँसँग व्यक्ति विषय र विशेषमा आजको अवस्थाका विषयमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
व्यस्तताको कुरा त लेख्ने, कुराकानी गर्ने, तर यो 8 दशक 80 वर्षको जीवनमा आइपुग्दै गर्दाखेरिमा नि तपाईँसँग यति धेरै अनुभव भयो, प्रशासकको अनुभव, लेखकको अनुभव, सभासदको अनुभव, संविधान नलेख्ने सभासद होइन, यो सबै अनुभवको बीच पछाडि फर्केर हेर्दा कस्तो लाग्छ?
हजुर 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 हजुर। देश र जनताको निमित्त काम नभएकोमा र देशको प्राकृतिक तथा मानवीय स्रोत साधनको दुरुपयोग भएकोमा एकातिर गरिब जनताहरूले खान नपाएको स्थिति त्यो देख्दाखेरि बडो दुःख लाग्छ। तर त्यो आफ्नो तर्फबाट नभएर राजनीतिक सत्ताधारीहरूबाट यो काम भएको हुनाले उनीहरूलाई अलिकति सुध्रे हुन्थ्यो भन्ने लाग्छ। मैले आफूले गरेको काममा त मलाई कुनै पनि पश्चाताप छैन।
तर तपाईँ आफैलाई, खास गरी तपाईँ प्रशासक हुँदाको क्षण एकचोटि सम्झने हो भने, मैले यो प्रश्न नसोद्धा पनि अन्याय होला होइन, अलि प्रख्यातभन्दा कुख्यात प्रशासक बनाउँथे त्यति बेला, हुन त तिनै मान्छेले सांसद पनि बनाए तपाईँलाई।
त्यसबेला के थियो भने उनीहरूलाई पनि म जस्ता मान्छेको आवश्यकता थियो। कसरी भने 12 बुँदे सम्झौता जुन गभर्मेन्टसँग, तत्कालीन गभर्मेन्टसँग गरे, काठमाडौँ आएपछि उनीहरूलाई समुद्रमा आए जस्तै थियो। कहाँ बस्ने, के गर्ने, कोसँग भेट गर्ने, यस्तो किसिमको अवस्थामा उनीहरू थिए। र मलाई पनि नेपालमा खास गरी राजा वीरेन्द्रको हत्या भएपछि नेपालमा राज संस्था समाप्त भयो भन्ने मलाई लागेको थियो। त्यसकारण नेपालमा अब राज संस्था समाप्त भएको छ, गणतन्त्र चाहिन्छ र गणतन्त्रको संविधान पनि निर्माण हुनुपर्छ भन्ने मलाई पनि लागेको थियो। अनि त्यो अवस्थामा प्रजातान्त्रिक पक्षमा त गिरिजाप्रसाद कोइराला हुनुभयो र त्यसबेला युवाहरूको शक्ति सङ्कलन गरेर सबभन्दा युवा शक्तिको मजबुत शक्ति एउटा माओवादी थियो, त्यसको आवश्यकता थियो। प्रजातान्त्रिक शक्ति र माओवादी शक्ति मिलेपछि नेपालमा गणतन्त्र आउँछ भन्ने मलाई लागेको थियो।
तपाईँ आफै गणतन्त्रवादी हो त्यति बेला?
म राजा वीरेन्द्रको हत्यापछि राज संस्था समाप्त भयो भन्नेमा थिएँ म।
तर त्यसलाई त स्वार्थ प्रेरित भन्न मिल्ला नि, किनभने पञ्चायत जोगाउनका लागि प्रजातन्त्र पक्षधरमाथि सबै प्रकारका हरकत गर्ने भनेर तपाईँलाई आलोचना गर्छन्, गरेको तपाईँले हो कि होइन तपाईँले जान्ने कुरा भयो। अनि त्यही मान्छे फेरि तिनैसँग घाँटी जोडेर अनि तिनैसँग लिएर गणतन्त्र कार्यान्वयन अर्थात् गणतन्त्र ल्याउनका लागि सभासद बन्ने।
त्यसबेला उहाँहरू पहिला जनताको अब युद्धको टाइममा जनताको हत्या, जस्तै एउटै जिल्लामा पचासौँ युवाहरू मरेको र मारिएको अवस्था छ उनीहरूको कारणले, सरकारको तर्फबाट र उनीहरूको तर्फबाट। त्यो म चाहिँ उनीहरूसँग मेरो सहकार्य हो
भनेको माओवादीको सशस्त्र युद्धकालमा पनि तपाईँ उनीहरूसँग सहकार्य गरिरहनु भएको थियो।
र सहकार्य थिएन मेरो। 12 बुँदे सम्झौतापछि मैले उनीहरूसँग सहकार्य गरेँ तत्काल दुईटा उद्देश्यको लागि, गणतन्त्र र गणतान्त्रिक संविधानको लागि।
मान्छेले पत्याउँछन् यो कुरा सुन्दा? 48 साल अथवा 46 साल अगाडि पञ्चायत टिकाउन गरिने सबै हरकतको प्रमुख मध्येको पात्र सूर्यबहादुर सेन गणतन्त्र कार्यान्वयन र संविधान सभाबाट संविधान ल्याउनलाई माओवादीसँग घाँटी जोडेको थियो, पत्याउँछन्?
त्यो पत्याउनु किन पर्छ भन्दाखेरि मेरा क्रियाकलाप हेर्नु पर्यो नि। मान्छे आफै परिचित हुँदैन, मान्छे परिचित हुने उसको क्रियाकलाप, काम, देशभक्ति र जनवादी, त्यो त्यसबाट चिनिनुपर्छ। मान्छे चिनिने त्यही हो। त्यो हेऱ्यो भने स्पष्ट
माओवादीले तपाईँलाई प्रयोग गरे कि तपाईँले माओवादीलाई प्रयोग गरे?
हामी दुइटैको बराबरी हो। तर के भयो भने उनीहरूले पनि मैले त्यसमा मद्दत गरेँ भने काठमाडौँ ल्यान्ड गर्दाखेरि मैले उनीहरूलाई सहयोग गरेँ भने उनीहरूले पनि मलाई संविधान सभाको सदस्य चाहिँ बनाए।
पुरस्कार दिएको
त्यो चाहिँ एक किसिमको सम्झौता नै हो। र त्यसपछि जब 2.5 वर्ष जति मैले संविधान सभाको मा काम गरेँ, तर त्यहाँ हेर्दाखेरि के रहेछ भने पार्टी सिस्टममा पनि उनीहरूको असाध्यै त्यो नेताले जे भन्यो त्यही,
निरङ्कुश शैली?
त्यस्तो निरङ्कुशता त सम्भवतः त्यो चाहिँ संसारका ज्यादै कम शासकहरूबाट हुन्छ होला।
तपाईँभन्दा पनि निरङ्कुश रहेछन् उनीहरू।
म चाहिँ एक किसिमको अब म के हुँ भन्ने कुरा
तपाईँलाई त कठोर राजाले, तत्कालीन राजाले, तत्कालीन शासनले लगाएको सबै काम जस्ताको तस्तै गर्ने मनै नभएको मान्छे भन्थे नि।
त्यो के कस्तो कसरी त्यो चाहिँ भनियो भने नि, म सर्वसाधारण गरिब जनताको लागि, अन्यायमा परेका जनताहरूको लागि मैले काम गरेँ। अनि
पञ्चायतका लागि काम गर्नुभयो नि, सिरपेचका लागि, सिन्दुरका लागि
त्यसको लागि के भयो, शोषक, भ्रष्टाचारी, तस्करीहरू, यस्ता मान्छेहरू, कर ठग्नेहरू, अंशुल ठग्नेहरू र खास गरी भ्रष्टाचारी, यिनीहरूलाई मैले कारवाही गरेँ। त्यसमा त धेरै पञ्चहरू पर्थे, किनकि पञ्चहरू पदाधिकारी थिए र उनीहरूले यो नाम चाहिँ चलाइदिए। यो मेरो आफ्नो परिचय पनि थिएन भने सर्वसाधारण जनताबाट थिएन, होइन, नाम चलाइदिए।
बिगारिदिए होइन? तर 48 सालमा त्यसो भए गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि तपाईँको खाइरहेको 24 वर्षको जागिर खोसुवा भयो नि।
हजुर हजुर हजुर
तपाईँलाई त उनीहरूले चाहिँ प्रजातन्त्रको विरोधी होइन, पञ्चायतको समर्थक, त्यति बेला हामीलाई दुःख दिएको भनेर त खोसुवा गरे होला नि।
हजुर। वैचारिक हिसाबमा विचार जस्तै प्रजातान्त्रिक हौँ भन्नेहरूले वास्तवमा प्रजातान्त्रिक त कार्यान्वयन त उनीहरूले गरेनन्, काममा त देखाएनन् हौँ भन्नेहरूले। र त्यस्तै जनपक्षीय भन्ने एउटा फेरि थियो यता मालेको, हजुर मालेको जनपक्षीय भन्नेहरू, यी सबै राजनीतिकहरूको पृष्ठभूमि भन्दा पनि यिनीहरूको काम, विचार र काम, त्यो विचार कार्यान्वयनमा कसरी आएको छ जनताको लागि र देशको लागि छ कि छैन भन्नेमा परिचय हुने हो राजनीतिको, राजनीतिक व्यक्तित्वहरूको।
46 साल अगाडि
त्यो कुरा 2.5 वर्ष जति काम गरेपछि मैले माओवादीसँग देखिनँ। र जस्तै उदाहरणको निमित्त एउटा संसदीय दलको बैठक थियो, त्यसमा एकजना दुई ठाउँमा हारेको मान्छेलाई फेरि मनोनित गरेर प्रधानमन्त्री बनाउने चाहिँ कुराहरू हुन लाग्यो।
नामै प्रश्न भनौँ न, माधव कुमार नेपाल।
हजुर, अनि उहाँहरूलाई हुन लाग्यो। मैले त्यसमा के भने भने दुई दुई ठाउँमा हारेको जनताले हराएको मानिसलाई ठिक छ, उहाँको व्यक्तिगत रूपमा मेरो केही भन्नु छैन, तर जनताले हराएको मान्छेलाई जनताको विचारलाई नमानेको भयो नि यो। त्यसकारण जनतालाई च्यालेन्ज गर्न हुँदैन।
तपाईँ बिचकिया चाहिँ त्यसो भए माधव नेपाललाई फेरि संसदमा संविधान सभामा ल्याउने कुरा, त्यो पनि माओवादीको प्रस्तावमा
हजुर, माओवादीको प्रस्तावमा मैले त्यहाँ प्रश्न उठाएँ। जस्तै मलाई अनुभव थियो के भने एउटा 2042 सालमा म विराटनगरमा बस्दाखेरि एकजना डाक्टर रिजाल भन्ने हुनुहुन्थ्यो, उहाँ राष्ट्रिय पञ्चायतको सदस्यको लागि लड्नुभएको थियो। हारेको सातौँ दिनमा अञ्चलाधीशमा नियुक्ति भयो। अनि त्यसमा विराटनगरवासी जनता जागरुक भए जनताहरू उनीहरूले के भन्यो भने ओ हामीलाई नै च्यालेन्ज भयो,
हाम्रो मतको अपमान भयो,
अपमान भयो। यो कुरा मलाई अनुभव थियो। अनि त्यही अनुभव मैले त्यहाँ पनि राखेँ। राख्दाखेरि साँझ मलाई प्रचण्डजीले फोन गरेर के भन्नुभयो भने तपाईँ मेरो विरोधी हुनुहुँदो रहेछ भन्नुभयो। मलाई चाहिँ गजब लाग्यो।
उहाँहरूको विरोधमा बोल्दै नहुने।
मैले उहाँको विरोध गरे पनि होइन, केही पनि होइन। अनि उहाँले अझ भनेको वर्ड के हो भने तपाईँलाई मैले विश्वास पनि गरेँ, माया पनि गरेँ, तर तपाईँ मेरो विरोधी हुनुहुँदो रहेछ भन्नुभयो। अनि मैले चाहिँ यो त अचम्मकै कुरा हो, उचित सुझाव दिँदाखेरि यो त अचम्म भयो। तपाईँ त्यो ठान्नुहुन्छ भने मैले केही भन्नु छैन भनेर मैले भनेँ। अनि त्यस दिनदेखि पछि खास गरी काम कारबाहीहरू हुँदाखेरि जनवादी भने पनि जनताको पक्षमा र खास गरी देशको पक्षमा, देशका सीमा अब दुई दुईचोटि दुई दुईजना प्रधानमन्त्री भए, सीमाको विषयमा जस्तै भारतसँग भएका सीमा सम्बन्धी कुराहरू, समस्याहरू, यिनीहरूको विषयमा समाधान हुने काम केही पनि भएन। त्यसकारण मेरो त इन्ट्रेस्ट के हो, सबभन्दा ठुलो के हो भन्दाखेरि देश र जनता। जब देश र जनताको विषयमा केही काम गरिँदैन, त्यसले राजनीतिक हुँ भनेर विचार राख्छु भन्ने सिद्धान्त भन्ने केही पनि हुँदैन।
तपाईँलाई माओवादी प्रवेश चाहिँ आफैलाई गलत गरिएछ भन्ने लाग्यो?
होइन, म चाहिँ प्रवेश गरेकै होइन, मैले सहकार्य होइन, म सहकार्य गरेको हो, किनभने सहकार्य नगरिकन रिजल्ट निस्कने अवस्था थिएन।
सभासद उसले बनाएको छ अनि तपाईँ माओवादी हुनु भएन? होइन, त्यति बेला संसदीय दलको बैठकमा जानुहुन्थ्यो माओवादीको भनेपछि त तपाईँ माओवादी सांसदै हुनुभयो नि,
संसदीय दलको बैठक भनेको त के हो भने यो सांसदहरूको बैठक हो नि, तद्दलको सांसदको बैठक हो, त्यहाँ त बस्नै पर्थ्यो।
तत्दलको त हो नि।
त्यो त
तर 4 वर्षमा जो प्रकारको मोहभङ्ग भयो नि माओवादीको, प्रचण्डलाई पनि तपाईँलाई ल्याउनु गलत भयो भन्ने लाग्यो, तपाईँलाई नि त्यहाँ जानु गलत भयो भन्ने लाग्यो।
मलाई गलत भन्ने लागेन, किनभने रिजल्ट निस्क्यो।
तपाईँहरूले त संविधानै लेख्नु भएन नि।
संविधान हामीले 80% संविधान हामीले लेखिसकेका थियौँ
बच्चा कस्तो छ देखिन त तपाईँ आमाको पेटबाट बाहिर त आउनु पर्यो नि।
होइन। त्यो त 80% भइसकेपछि त 20%को कुरा भयो। पछिल्लो त न खालि 1-1.5 महिना 2 महिना मात्रै पनि म्याद थप गरेको भए हामी सिद्ध्याउँथ्यौँ।
होइन, त्यो त अब काल्पनिक कुरा भयो। त्यो त त्यो बच्चा बाहिर जन्म्या भए चाहिँ देशको प्रधानमन्त्री हुन्थ्यो भने जस्तै बच्चा चाहिँ तपाईँ भित्रै माटो खाएर मर्यो नि।
त्यो त बिल्कुलै हो, बिल्कुल नै हो। अन्दाज नगरिकन कुनै पनि विचार कार्यान्वयन हुँदैन।
69देखि 75 आज तपाईँ र म कुरा गरिरहेको यो 6 वर्ष, यो 6 वर्षको बिच चाहिँ फेरि सांसद बन्नपर्छ, फेरि कुनै पार्टीमा जानुपर्छ, फेरि योगदान गर्नुपर्छ, कसैले अफर गरेन जानु भएन।
हजुर, छैन छैन छैन, म त्यो गर्दिनँ। मलाई किनभने मलाई विश्वास छैन पार्टीहरूले गरेका क्रियाकलापहरूमा। जम्मा दुईटा कुरा, तिनटा, एउटा देशको पक्षमा अहिलेसम्म सीमाका इन्डियाको र नेपालको बिचको कुरामा के छ भने एउटा त भौगोलिक सीमा जोडिएको छ, अर्को दोस्रो सामाजिक सम्बन्ध पनि छ। जस्तै तराईमा म 18 वर्ष लगभग म बसेको छु प्रशासनमा, र प्रत्येक जिल्लाको र त्यहाँका जनता पढेको छु मैले। यिनीहरूले सिद्धान्तहरू पढेका छन् ठुला ठुला दर्शनहरू पढेका छन्, दार्शनिकहरूको विचारहरू पढेका छन्। मैले खालि नेपाल र नेपाली पढेको छु, मैले दर्शन र दार्शनिकहरूको कुरा पढेको छैन। नेपाली जनता र नेपाल पढेको हुनाले नेपालको संरक्षण नभएसम्म म कसैलाई पनि पत्याउँदिनँ,
यी दलहरूले नेपालको संरक्षण गर्दैनन्?
गर्दैनन्।
कसबाट परिचालित छन् यिनीहरू?
यिनीहरू धेरैजसो यिनीहरू प्रभावित छन्, धेरैजसो प्रभावित छन्।
दक्षिणी हावाको कि उत्तरी हावाको कि अलिक परको हावाको कि?
उत्तरी त च्याखे मात्रै हो
अहिले त उत्तरतिरको हावा पनि सिधै आउँछ, झोक्का हान्छ भन्छन् नि।
अहिले, उत्तर अहिले होइन, यिनीहरूको त्यो च्याखे हो। किनभने सम्झौता गर्छन्, कार्यान्वयन गर्दैनन्। कार्यान्वयनमा शिथिलता, सम्झौता गर्ने बेलामा सक्रियता, सक्रियता र शिथिलता जुन मान्छेमा हुन्छ त्यो मान्छे त इफेक्टिभ यो के अरे नेता हुँदैन।
तर त्यही नेकपा, त्यही नेपाली कङ्ग्रेसले सङ्घीयता कार्यान्वयन पनि गर्यो, गणतन्त्र पनि ल्यायो, संविधान सभाबाट संविधान पनि जारी गर्यो। यो त सकारात्मक कुरा होला नि।
यो सकारात्मक कुरा हो। कार्यान्वयन पक्षमा हेर्नुहोस् न, आज सङ्घीयताकै कुरा भयो। जस्तै विभिन्न 7 प्रदेश यिनीहरू गरे, 7 प्रदेशमा कर्मचारीसम्म खटाउन सकेका छैनन्
पुष मसान्तभित्र खटाइसक्छौँ भन्नुभएको छ लालबाबुजीले।
भन्नुभएको छ। तर हेरौँला, देखौँला पुष मसान्तसम्म कति गर्नुहुन्छ, किनभने यस्ता भाषणहरू हामीले धेरै सुन्दै आएको हो।
कर्मचारी जाँदैनन् पुष मसान्तसम्म पनि?
कर्मचारी जानलाई के हुन्छ भने कति सजिलो छ भने नि, कर्मचारी जुन प्रदेशको कर्मचारी हो त्यहाँ खटाइदियो भने त सिद्धिहाल्यो नि,
त्यही त, तपाईँसँग त त्यत्रो अनुभव छ, कर्मचारी खटाएको पनि, कर्मचारी भएर गएको पनि, 18 वर्ष त तराईमा मात्रै बस्नुभयो।
होइन?
कसरी कर्मचारी परिचालन गर्ने हो? अलिकति नुन पनि त छैन तपाईँसँग 4 वर्षको कम्युनिस्ट पार्टीको। यसो गर्नुहोस् भनेर सुझाव दिँदा के बिग्रियो?
नुन चाहिँ होइन, मैले देशको नुन खाएको, मैले केही खाएको छैन यहाँ, होइन, त्यो मेरो मलाई भन्दा उनीहरूलाई आवश्यकता थियो।
त्यो नुन त उनीहरूले ल्याइदिए नि पोका।
मेरो
राजनीति त व्यापारै रहेछ होइन, लेनदेनको। तपाईँले सहयोग गरिदिने, तपाईँलाई सांसद दिने, अर्कोसँग पैसा लिने, सांसद दिने।
राजनीति कम्प्लिट त्यो व्यापार चाहिँ त व्यापार बनाए यिनीहरूले, सेवामा लगाउनु पर्थ्यो,
तपाईँ क्रेता, उहाँहरू विक्रेता,
होइन? हामी चाहिँ बराबर हौँ त्यस बेला। मेरो बिचौलिया पनि होइन, बराबर हो, त्यो थिएन।
दुइटै बिचौलिया। अहिले सङ्घीयता कार्यान्वयनमा तपाईँलाई सबभन्दा चित्त नबुझ्या चाहिँ के?
सबभन्दा चित्त नदुख के अरे चित्त नबुझा के हो भने केन्द्रमा यतिका मन्त्रालयहरू छन् नि, 5-7वटा मात्रै मन्त्रालय राखे हुन्छ केन्द्रमा
संविधानमा 25वटा हुने बढीमा भनेर लेख्यौँ, अझ केही पनि नलेखिदिए भए त यिनले सयौँ बनाउँथे।
भनेर लेख्यो। अनि यिनीहरूले सयौँ, जस्तै 5-7वटा, जस्तै गृह, अर्थ, परराष्ट्र, उद्योग वाणिज्य, जलस्रोत राखे हुन्छ नि, रक्षा, अरू त सबै प्रदेशलाई दिए हुन्छ नि। अनि प्रदेशमा पनि त्यत्तिकै, केन्द्रमा पनि त्यत्तिकै। यो शासन हो, जनताको लागि र देशको लागि शासन हो, त्यो सम्भव छैन। त्यसबाट त्यो दुरुपयोग हो देशको सम्पत्तिको। दुरुपयोग पनि सबभन्दा ठुलो भ्रष्टाचार हो, दुरुपयोग पनि सबभन्दा ठुलो भ्रष्टाचार हो। हामी केसम्म गर्थ्यौँ हामी प्रशासक छँदाखेरि भने सरकारी कम्पाउन्डभित्र उम्रेको घाँस त्यो पनि बेचेर के अरे हामी सरकारी कोषमा जम्मा गर्थ्यौँ।
सरकारी कोष भने तपाईँहरूको कोटको भित्रपट्टि खल्ती कि
सरकारी कोष भनेको व्यक्तिगत हुन्छ, सरकारी कोषमा जम्मा गर्थ्यौँ। आज
आज त जनताको सम्पत्ति पनि खल्ती हाल्छन्।
दुरुपयोग, अब अहिले हेर्नुहोस् न, अहिले सबभन्दा ठुलो चर्चाको विषय के छ? राष्ट्रपतिको विषयमा, गाडीको विषयमा कत्रो चर्चा छ,
त्यसलाई त राष्ट्रपति कार्यालयले, सरकारले स्पष्ट गरेको छ नि।
होइन?
हामी अलि बढी सामाजिक सञ्जाल या व्यक्तिगत दोष यी विषयमा पनि बढी प्रभावित हुँदो रहेछौँ नि। सत्य र असत्य त खुट्याउन पर्ला नि त।
होइन, दुरुपयोग हेर्नुहोस् के हुन्छ, संसारका महामानवहरू भनेर पनि हाम्रो नेपालमा नाम छ, तर महामानव मान्छे हुँदैन, मान्छे चाहिँ महात्मा हुनसक्छ, जस्तै इन्डियामा। त्यो कुरा बेग्लै हो, त्यो सान्दर्भिक छैन अहिले। ठुला ठुला जो नेताहरू छन् नि, त्याग गरेका छन्, तपस्या गरेका छन् जनताको लागि। आफू झोपडीमा बसेर दरबार छ, आफू दरबार छाडेका छन्। हामी यिनीहरू के को लागि जन्मेको? देशको शोषणको लागि, दुरुपयोगको लागि। अनि भ्रष्टाचार कन्ट्रोल गर्छु भनेर के गर्ने? जस्तै अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, त्यो नवीन घिमिरे भन्ने अहिले जुन प्रमुख छन्, तिनी असाध्यै इमान्दार मान्छे हुन्।
प्रमुख
किनभने मैले धेरै उनको काम कारबाहीहरू देखेको छु। तर त्यो दुरुपयोगको विषयमा उनले काम कारबाही गर्न सक्दैनन्।
उहाँले नै नियुक्त गरेको अनि कारबाही गरे त फेरि उहाँको पद रहला त।
कुरो भएन, कुरो भएन होइन। तर अब यो गर्ने र गराउनेको विषयको कुरा भयो फेरि।
सङ्घीयताको विषय तपाईँले भन्नुभयो नि, दुरुपयोग पनि भ्रष्टाचार हो। सङ्घीयताभित्रका जो प्रकारका अप्ठ्याराहरू देखिरहेछन् यसको विकल्प के?
हजुर,
यसलाई व्यवस्थापन गर्ने कि
चरित्र सुधार, देश र फर्किने त होइन,
फर्किने त होइन नि। तपाईँको मनभित्र एउटा बिरालो छ नि, बेला बेला म्याउ गर्ने, यो प्रजातन्त्र पनि नभए हुन्थ्यो, गणतन्त्र पनि नभए हुन्थ्यो, सङ्घीयता पनि नभए हुन्थ्यो भन्ने, त्यस्तो त होइन होला नि।
म्याउ गर्ने त्यस्तो छैन त्यो। किनभने राजनीति भनेको पानी पनि उल्टो बग्दैन, बिजुलीले तान्नुपर्छ। राजनीति पनि अगाडि बढिसकेपछि पछाडि फर्किँदैन।
कतिपय मान्छे यो सङ्घीयता चाहिँ जसरी अफगानिस्तानको राजा फर्किएको कहानी ल्याएर यो सङ्घीयता त फर्किन्छ भन्छन् नि,
असम्भव, असम्भव। ती एक थरी अजुब अबुझ हुन्, नेपाल नपढेका। अर्को दोस्रो थरी के हो भने पूर्वाग्रही।
सङ्घीयताले मुलुक त कङ्गालै बनाउने भयो नि त होइन?
मुलुकलाई कङ्गाल बनाए, नेपाली जनतालाई कङ्गाल बनाए। आज 50 लाख लगभग यो नेपालको युवाहरू विदेशमा छन्। कोही दिनको 3-4वटा लास नेपाल आउँछ। यिनीहरूले पनि त्यो नेता बनेर भन्न मिल्छ, देश सेवा गर्दैछौँ भन्नुपर्छ, मिल्छ। तर त्यसैले राजनीति अब कोही फर्किन्छ भन्ने हो भने अघि फर्किन्छ, उल्टो फर्किन्छ भन्ने जस्तो पनि प्रश्न गर्नुभयो। तर उल्टो फर्किन्छ भने उनको पाला के भएको थियो? आज मैले कुनै प्रशासकको विरोधमा, उसको चरित्रको विरोधमा म बोल्न मिल्छ, तर प्रशासक फलानु भयो भनेर त भन्न मिल्दैन नि, किनकि हिजो त म प्रशासक थिएँ नि।
तिम्रा पालामा के भएको थियो भन्छन् नि। अर्को चाहिँ सूर्यबहादुर सर, जस्तै यो सरकार जो 2/3 बहुमतको सरकार होइन, न भूतो न भविष्यतको सरकार, यस्तो सरकारले नै काम गरेन भन्छन् अनि सरकारको मान्छे चाहिँ मूल्याङ्कन गर्ने र आलोचना गर्ने बेलै भएको छैन भन्छन्।
हजुर हजुर,
कुरो चाहिँ के हो
एक मिनटमा पनि लगाएन नि। जापानमा हिरोसिमा र नागासाकीमा बम वर्षाउनको लागि एक मिनट लाग्यो र लागेन।
लाग्यो
अनि काम गर्यो भने एउटा सहीले काम गर्छ, एउटा दस्खतले काम गर्छ। लाखौँ लाख दस्खत हामीले पनि गऱ्यौँ, तर त्यसलाई टाइम लाग्यो र
होइन? कानुन बनाउँदैछौँ, पूर्वाधार बनाउँदैछौँ, अब 50औँ योजनाहरू अब कानुनमा जान्छन्, यो 11 महिना अलि हामी बढी त्यस्ता भित्री कुरामा अल्झियौँ भन्नुहुन्छ नि त उहाँहरूले।
होइन। उहाँहरूले कति परिवर्तन ल्याउनु भयो त्यसमा हेरौँ न, कति भ्रष्टाचारीको सम्पत्ति जफत गर्नुभयो।
बेला भएको छैन रे, हामीले धैर्य गुमायौँ रे क्या।
त्यही त धैर्य गुमायौँ भनेको त्यो चाहिँ मैले अघि भने एक मिनट पनि लाग्दैन दस्खत गर्न। विचार चाहिन्छ, विचार चाहिन्छ।
दस्तखतले मुलुक विकास हुन्छ र?
त्यो विचार के हो भने दृढ विचार चाहिँ कार्यान्वयन गर्न सक्नुपर्छ। अब भोलि त्यो हो, भोलि हामीले यो कसरी फाइदा हुन्छ, आज कसरी फाइदा हुन्छ, आज यो काम गर्यो भनेदेखि हामीलाई यो फाइदा हुँदैन, कसको पालो अथवा कसको भनेर, अनि विदेशीले के भन्छ त्यसको। अब यो गर्यो भने त कहिले पनि काम हुँदैन, कहिले पनि काम हुँदैन। यो महिना भन्ने होइन, 5 वर्षमा पनि दुही
अब यस्तो सरकारको त विकल्प पनि छैन, अब 4 वर्ष कुर्नुको विकल्प पनि छैन। अब हामी के सरकारको आलोचना गरेरै बस्ने हो?
सरकारको आलोचना गरेका छैनौँ हामी, सरकारबाट काम खोजेका छौँ।
सरकारबाट सेवा खोजेका छौँ।
कहाँ अल्झियो सरकार?
सरकारबाट हामीले देशको संरक्षण खोजेका छौँ। अर्को के भने स्वार्थ। दुई तिहाईले पनि दुई तिहाई हुँदैमा, एउटा पहलमान हुँदैमा, पहलमानले मसल फुलाउँदैमा के जितिहाल्छ त?
त्यहाँ पनि चाहियो कार्यान्वयन, टेक्निक चाहियो।
त्यहाँ पनि त कार्यान्वयन चाहियो, दिमाग चाहियो, लड्ने तरिका चाहियो। मसल फुलाएर मात्रै हुने भए त हाम्रो शहीद धर्मभक्त माथेमाले मसल फुलाउन सक्नुहुन्थ्यो नि। दुई दुईचोटि हुनुहुन्थ्यो, दुई दुईचोटि उहाँलाई धान्न नसकेर रुखको हाँगै भाँच्यो, झुन्डाएको हाँगै भाँच्यो, तर मार्यो, शहीद बनाइदियो।
उहाँ त बडी बिल्डरै हुनुहुन्थ्यो।
हाम्रा शहीद हुन्, हामी मान्छौँ, हो त्यस्तालाई मान्छौँ। हामी खोजे नेता त्यो हो।
अब के गर्ने?
अब यिनीहरू सुध्रिनुपर्छ। सुध्रिनु हुँदैन भने अब उहाँहरूले गर्नुहुन्न भने बिचमा फेरि आउन सक्छ चुनाव,
मध्यावधि त हुँदैन नि त सरकारको आजको अङ्कगणितमा त
मध्यावधि हुन सक्छ।
त्यो सम्भावना छ।
किनभने यिनीहरू लड्छन् नै, फेरि
लड्छन् कि लडाइदिन्छ?
लडाइदिन्छन्, अनि लडाए बमोजिम लड्छन्। सिठी बसेपछि हामी त्यो मिलिट्री ट्रेनिङ लिँदाखेरि सिठी बजाएपछि खुब दौड्थ्यौँ नि बिहानको पुस महिनाको जाडोमा।
यिनलाई पनि दौडाउँछ होइन?
अब यो दौडाउन सक्छ, यिनीहरूमा फुट आउन सक्छ।
कसले गर्छ त्यो?
यिनीहरू जसका दलाल छन् तिनीहरूले गर्नु।
कसका दलाल हुन् यिनीहरू?
यिनीहरू युरो अमेरिकन इन्डिया भनेको छु मैले, युरो अमेरिकन इन्डिया,
युरोप र अमेरिकाको।
America India,
ए Euro American India,
Euro American India.
Europe, America र इन्डिया, उनीहरू तिनटाको चाहिँ स्वार्थ मिल्या छ।
हजुर, यिनीहरूको स्वार्थ धर्ममा मिल्यो,
हिन्दू धर्म मास्ने
संस्कृतिमा मिल्यो। यिनीहरूलाई चुनावमा पैसा चाहिने, जनताको भोट किन्ने, जनताको भोट किनेर आएकाहरूले जनकल्याण किन गर्ने? हामी पनि यस्ता जनता छौँ कि भोट बेच्छौँ कहीँ न कहीँ कतैबाट।
बाध्यता होला, दाल भात र डुकु जुटाउनु पर्यो नि,
दाल भात डुकुले त होइन, एक दिन चाहिँ खाना खान्छन्, मासु भात खान्छन्। हामीलाई चाहिए अहिले के हो भने 50 लाख युवाहरू नेपाल आउनुपर्छ, फर्किनुपर्छ।
फिर्ता ल्याउनु पर्यो,
आओ, हाम्रो आह्वान, आओ आफ्नो देशमा आऊ, मरे पनि मर, बाँचे पनि बाँच, आफ्नै माटोमा गर।
तर आफ्नै माटोमा। हस् सर, धन्यवाद।
खालि 10 लाख मात्रै युवा आएर काम र माम खोज्ने हो भने अनि यिनीहरूको चरित्र बन्छ, यिनीहरू नेता बन्छन्, देश सेवक बन्छन्, यिनीहरूको इतिहास पनि बन्छ।
हस्, तपाईँलाई धन्यवाद धेरै।
हाम्रो त सानो भए पनि इतिहास छ नि त।
सूर्यबहादुर सेन आज हामीसँग हुनुहुन्थ्यो, पूर्व प्रशासक, पूर्व सभासद संविधान सभाको। उहाँसँग हामीले कुराकानी गऱ्यौँ मुलुकको वर्तमान अवस्थाको। उहाँले अन्तिममा एउटा शब्द भन्नुभएको छ, युवा तिमी नेपाल फर्क, मर्नु परे यहीँ मरुला, बाँच्नु परे यहीँ, आमाको काखमा मरुला, अनि यही माटोमा आफ्ना लागि सद्गत गर्ने ठाउँ बनाउला। विदेशी माटो र विदेशी भवन बनाउँदा तिम्रो देश बन्दैन। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।